धन्यवाद सविताजी। अत्यन्तै महत्त्वपूर्ण यस कार्यक्रमका सभाध्यक्ष शरण कुमार लिम्बूज्यू, यसै गरी यस कार्यक्रमलाई गरिमा प्रदान गर्नका लागि धेरै टाढादेखि पाल्नुभएका मदन पुरस्कार विजेता डाक्टर नवराज लम्सालज्यू र पूर्व क्षेत्रमा बसेर नवोदित प्रतिभाहरूलाई टुकु टुकु हिँडाउनुहुने, मार्गदर्शन गर्नुहुने, पथ प्रदर्शन गर्नुहुने प्राज्ञ रामप्रसाद खरेलज्यू, बराह क्षेत्र नगरपालिकाका नगर उपप्रमुख आदरणीय व्यक्तित्व नन्दकुमारी सुनुवारज्यू, यसै गरी हाम्रो वडा नम्बर 7 का वडाध्यक्षज्यू, वडा नम्बर 5 का वडाध्यक्षज्यू, बराह क्षेत्र नगरपालिका शिक्षा शाखाका प्रमुख आदरणीय व्यक्तित्व हाम्रो सर उत्तम भारतीज्यू लगायत निर्णायक मण्डल, यहाँ धेरै लब्ध प्रतिष्ठा व्यक्तित्वहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू सबैजनालाई म हार्दिक नमन गर्न चाहन्छु, किनभने 4 मिनट समय मात्रै तोकिएको छ। डाक्टर नवराज लम्साल बराह क्षेत्रमा कुम्भ मेलाका अवसरमा आउनुभएको थियो। म कार्यक्रम सञ्चालन गर्दै थिएँ, त्यस बेलामा साक्षात्कार गर्ने सुअवसर मैले प्राप्त गरेको थिएँ। अहिले धेरैजनाले भनिसक्नु भएको छ, रमेश सरले पनि भन्नुभयो, उहाँ प्रखर वक्ता पनि। रेडियो नेपालमा म उहाँको एउटा कुरादेखि साह्रै प्रभावित भएको छु। अब त्यसलाई अनुसरण गर्दै हिँड्न सकियो कि सकिएन। उहाँले के भन्नुभएको छ भने, म 2 घन्टा मात्रै सुतेर कार्यक्रममा जान्थेँ, कसैले पत्याउन सक्दैन होला। पागल जस्तो भएर म त्यतिखेर हिँडेँ भन्नुभएको छ उहाँले। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले यो कुरालाई सम्झिराख्नु। जतिखेर उहाँ रेडियो नेपालमा काम गर्नुहुन्थ्यो, बिबिसी नेपालीमा, बिबिसीको नेपाली सेवामा काम गर्नुहुन्थ्यो, त्यसै बेलामा बिबिसी नेपाली सेवामा पनि काम गर्ने, रेडियो नेपालमा पनि काम गर्ने, अनि अग्नि महाकाव्यदेखि लिएर कर्ण र अर्जुन जस्तो काव्य पनि त्यसै बेलामा जन्माएको भनेर भन्नुभयो। मात्र 2 घन्टा सुतेर पागल जस्तो भएर लागे भनेर भन्नुभयो। त्यसले धेरैजना मान्छेलाई प्रभावित पारेको छ। त्यो सामान्य कुरो होइन। त्यसैले उहाँलाई मदन पुरस्कारसम्म प्राप्त भयो। अनि अस्ति म कस्तो झुक्किएँ भने, पत्र त मैले प्राप्त गरेको थिएँ, शनिबार त शनिबार, योभन्दा अघिल्लो शनिबार हो भनेर म शनिबारै आएँ, हेर्छु कोही पनि छैन त यहाँ। अनि त्यसपछि रमेश सरलाई फोन गरेँ, होइन हौ रमेश सर, कार्यक्रम आज भनेको होइन, होइन सर 28 गतेको त। उसो भएदेखि नवराज सरलाई हुनकै निम्ति, किनभने उहाँ प्रखर वक्ता पनि हुनुहुन्छ, उहाँ प्रवचन गर्ने हो भने एउटा कुशल पण्डित जस्तो तरिकाले प्रवचन पनि गर्नुहुन्छ, त्यसका साथसाथै भन्ने हो भने उहाँ प्रस्तोता पनि हो। पौरस्त्य वाङ्मयलाई अत्याधुनिक चेतनाले परिपाक गरेर उहाँ के गर्नुहुन्छ भने काव्य सिर्जना गर्नुहुन्छ। यो बडो विचित्र खालको फ्युजन उहाँमा छ। मैले एकजना हाम्रो रेडियो नेपालको धार्मिक कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो हाम्रो घिमिरेजी, जनार्दन घिमिरे, उहाँले चतरामा गएर के भन्नुभएको थियो भने टाई लगाएर यहाँका विद्यार्थीहरूले वेद पढुन् र यतातिर दौरा सुरुवाल लगाएर अङ्ग्रेजी पढुन्, त्यस्तो खालको शिक्षालाई अगाडि बढाउन चाहन्छु भनेर भन्नुभएको थियो। उहाँमा त्यस्तै खालको फ्युजन गर्ने चेतना अत्याधुनिक छ, दर्शन पौरस्त्य दर्शनबाट परिष्कृत परिपाक भएर पस्किनु भएको छ। त्यस्तो किसिमको स्रष्टालाई यो उचित मञ्चमा जुन ल्याउने काम हो, यो संस्थाप्रति म हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्दछु। अब यसको अलिकति केही कुरा त भन्नै पर्छ। प्रकाश दिप्सालीजीको अघि नै पनि चर्चा भयो, वास्तवमा उहाँलाई बिर्सिन मिल्दैन। उहाँले के गर्नुभयो, बहुआयामिक कामको थालनी गर्नुभएको छ प्रकाशजीले। कसरी भन्नुहुन्छ भने विद्यार्थीहरूलाई स्कुलमा कविता पहिलोपल्ट हामीलाई निर्णायकको रूपमा उहाँले राख्नुभयो। निर्णायकका रूपमा आइयो, आइसकेपछि राम्रै तरिकाले फेरि कार्यक्रम भयो भव्य। मैले अहिले जति भने त्योभन्दा पनि बढी ठुलो कार्यक्रम भयो। त्यसका साथसाथै भव्य कार्यक्रम भइ नै रहे। धेरैपल्ट यहाँनिर हाम्रो उपकुलपति के अरे कुलपति आउनुभएको छ। पहिलेदेखि नै अहिलेसम्म पनि कुलपति आउनुभयो। त्यस बेलाको कार्यक्रम चान्चुने थिएन है। सुनसरी जिल्ला मात्र होइन, मोरङ मात्र होइन, पूर्वका खर्ल्याप खुर्लुप साहित्यकारहरूको समुपस्थितिमा भव्य कार्यक्रम उहाँले गराउनु भएको छ। त्यस कारणले कार्यक्रम योभन्दा सामान्य थियो, अहिले मान्छे बढ्दै गए, यसलाई मैले स्वीकारिनँ। त्यस बेला पनि भव्यतापूर्वक कार्यक्रम हुने गर्थे, भव्य कार्यक्रम हुन्थ्यो, अहिले पनि भव्यतापूर्वक कार्यक्रम हुने गरेका छन्। त्यो बिउ चाहिँ हाम्रो प्रकाश दिशालीले रोप्नु भएको छ। उहाँलाई बिर्सिन मिल्दैन। साहित्यिक भूमिका रूपमा उहाँले सुपरिचित गराउनेतर्फ लाग्नुभयो र रेडियोका तर्फबाट भन्ने हो भने हाम्रो रामप्रसाद खरेलजीलाई पनि बिर्सिन मिल्दैन। धेरै राम्रा राम्रा कार्यक्रमहरू उहाँले गर्नुभएको छ। मैले यसलाई बहुमुखी कार्यक्रम किन भने, बहुआयामी कार्यक्रम किन भने भने एकपल्ट विद्यालयमा स्कुलमा कविता कार्यक्रम भएपछि स्कुलमा हलचल मचिन्छ, सारा विद्यार्थीहरू प्रतिस्पर्धामा लाग्छन्, सरहरू विद्यार्थीलाई उतार्नेतर्फ लाग्नुहुन्छ, उनीहरूमा भाषिक ज्ञान बढ्दै जान्छ। भाषिक ज्ञान बढिसकेपछि कविता विधा मात्र होइन, तिनै विद्यार्थीहरू निबन्धमा पनि उम्दा देखिएका छन्, तिनै विद्यार्थीहरू अन्य विधामा पनि निबन्धमा पनि उम्दा देखिन्छन्। त्यति मात्र होइन, मेरो सँगैको साथी निबन्धमा कवितामा उम्दा देखियो भने म किन पछि पर्ने भनेर उनीहरूमा होड चल्दछ र विद्यालयले पनि भाषिक क्षेत्रमा उन्नति र प्रगति गर्न सकेको स्थिति छ। त्यस कारणले गर्दाखेरि यो बहुआयामी कार्यक्रम यहाँनिर रचना गरिएको छ। अब डाक्टर लम्साल पश्चिम पनि पुग्नु भएको रहेछ, दुर्गम क्षेत्रमा पनि जानुभएको छ, बराह क्षेत्र पनि आउनुभएको छ, कुना काप्चा कतै बाँकी रहेन, चारैतिर जानुभएको छ। यो कार्यक्रम मलाई लाग्छ राष्ट्रिय स्तरको रूपमा अगाडि बढाउनु पर्दछ। प्रत्येक मेचीदेखि महाकालीसम्मका सबैजनाले यस कार्यक्रमलाई अगाडि बढाउने हो भने मलाई लाग्छ भाषिक विकास त्यति नै हुने रहेछ। त्यत्तिकै भाषिक विकास अवश्य नै हुन्छ भन्ने मलाई लागेको छ। अब रामप्रसाद खरेल हाम्रो प्राज्ञज्यूले एउटा कविता भन्नुभयो, यो मेरो पनि भेट भनेका बेलामा भेटिन्छ कि भेटिँदैन, अब तैपनि यसो म खोज्ने प्रयास गर्छु। 4 मिनट म क्षमा प्रार्थी पनि छु, किनभने अब उहाँले अचेल त अब।